सात रङ एउटै आकृति, हरेक दिन फरक प्रस्तुति। कार्यक्रम इन्द्रेणी।
नमस्कार श्रोता, रेडियो कान्तिपुरको नियमित प्रस्तुति इन्द्रेणीमा यहाँलाई स्वागत छ। आज बिहिबार आर्थिक गतिविधि समेटेको इन्द्रेणी लिएर हामी उपस्थित भएका छौं। सदा चाहिँ आज पनि कार्यक्रमलाई हामीले दुई भागमा विभाजन गरेका छौं। कार्यक्रमको पहिलो खण्डमा आज पनि हामी साताभरका प्रमुख आर्थिक समाचार तथा यो साताका केही कृषि सम्बन्धी समाचार प्रस्तुत गर्नेछौं। यस्तै कार्यक्रमको दोस्रो भागमा हामी समसामयिक विषयमा एउटा अन्तर्वार्ता तथा यो साता बजारमा आएका केही नयाँ सामग्रीबारे यहाँहरूलाई जानकारी दिनेछौं। सुरु गरौं यो साताभरका प्रमुख आर्थिक समाचारबाट। नेपाली कम्पनीले इन्टरनेट चलाउन विभिन्न मुलुकबाट एक वर्षमा झण्डै 2 अर्ब रुपैयाँको ब्यान्डविथ किन्ने गरेका छन्। यो रकम सेवा प्रदायकलाई सरकारले ब्यान्डविथ किन्न गरेको विदेशी मुद्रा सिफारिसका आधारमा निकालिएको हो। नेपाल दूरसञ्चार प्राधिकरणका अनुसार 2072 वैशाखदेखि गत वैशाखसम्ममा ब्यान्डविथका लागि कम्पनीहरूले 1 अर्ब 80 करोड 96 लाख 29,662 रुपैयाँ बराबरको सिफारिस लिए। अघिल्लो वर्षको सोही अवधिको तुलनामा यो 10% बढी हो। नेपालमा इन्टरनेट चलाउने ग्राहकको संख्या बढ्नु र कम्पनीहरूले सेवा विस्तार तीव्र पार्नुले ब्यान्डविथ आयात समेत बढेको हो। ब्यान्डविथ इन्टरनेट सेवाको मुख्य आधार हो। नेपाली कम्पनीहरूले अहिले भारत तथा भारतको बाटो हुँदै सिंगापुर र हङकङका कम्पनीसँग ब्यान्डविथ किन्दै आएका छन्। गत जेठमा नेपाल र चीन अप्टिकल फाइबरको सञ्जालमा जोडिए पनि हालसम्म चिनिया बाटो हुँदै ब्यान्डविथ ल्याउन सकेका छैनन्। प्राधिकरणका अनुसार 2071 वैशाखदेखि गत वर्ष वैशाखसम्ममा भने 1 अर्ब 63 करोड 25 लाख 5,099 रुपैयाँ बराबरको रकम ब्यान्डविथ खरिदका लागि सिफारिस भएको थियो। गत वर्ष भने त्यसभन्दा 17 करोड 71 लाख 24,562 रुपैयाँ बराबर रकमका लागि सिफारिस गरिएको हो। नेपाल टेलिकमले भारतीय कम्पनीसँग ब्यान्डविथ किनेर ADSL, GPRS र 3G सेवा चलाइरहेको छ। त्यस्तै अरू कम्पनीहरूले पनि भारत, सिंगापुर र हङकङका कम्पनीसँग ब्यान्डविथ किनेर इन्टरनेट सेवा चलाउँदै आएका छन्।
सरकारले नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा कुलमान घिसिङलाई नियुक्त गरेको छ। ऊर्जा मन्त्री जनार्दन शर्माको प्रस्तावमा मन्त्री परिषदको बुधबार बसेको बैठकले घिसिङलाई 4 वर्षका लागि नियुक्त गरेको हो। 11औं तहका अधिकृत घिसिङ उत्पादन विभागमा कार्यरत हुनुहुन्थ्यो। यसअघिका कार्यकारी निर्देशक मुकेश राज काफ्लेले दिएको राजीनामा स्वीकृत गरी सरकारले घिसिङलाई उक्त पदमा नियुक्त गरेको हो। सरकारले प्राधिकरणमा 3 कार्यकालदेखि खुल्ला प्रतिस्पर्धाबाट कार्यकारी निर्देशक नियुक्त गर्ने परम्परालाई यसपटकदेखि अन्त्य गरेको छ। अख्तियारले भ्रष्टाचारको अभियोगमा यादव विरुद्ध मुद्दा दायर गरेपछि सरकारले उनलाई पदमुक्त गरी खुल्ला प्रतिस्पर्धाबाट दोस्रो वरीयतामा छानिएका काफ्लेलाई कार्यकारी निर्देशक नियुक्त गरेको थियो।
मासिक नाफा आधा अर्बभन्दा बढी कमाइरहेको आयल निगमले अर्थ मन्त्रालयका कारण इन्धनको मूल्य घटाउन सकेको छैन। अर्थले 2070 असोजमा इन्धनको मूल्य सीमावर्ती नाकाभन्दा कम नराख्न पत्रचार गरेकाले मूल्य घटाउन नसक्ने निगमले जनाएको छ। अर्थले 2070 साल असोज 20 गते निगमलाई पठाएको पत्रमा सीमावर्ती क्षेत्र र नाकाभन्दा बिक्री मूल्य कम नराख्न प्रश्न पारेको निगमका निमित्त नायब कार्यकारी निर्देशक नागेन्द्र शाहले बताउनुभयो। इन्धन रक्सोलभन्दा नेपालमा सस्तो परेकाले पनि घटाउन नसकिने निगमको जिकिर छ। अर्थ मन्त्रालयका निजीकरण एकाई प्रमुख वासुदेव शर्माले नाकामा हुने इन्धन व्यापार रोक्न पत्र पठाएको बताउनुभयो। भारतीय सीमाभन्दा यहाँ इन्धनको मूल्य कम हुँदा नाकामै कारोबार हुने र भारतबाट आयात भएको इन्धन पुनः त्यहीँ जाने सम्भावना रहेकाले रोक्न भनिएको उहाँले बताउनुभयो। रक्सोलको खुद्रा मूल्यभन्दा नेपालमा प्रति लिटर पेट्रोलमा 10 रुपैयाँ 12 पैसा र डिजेलमा 18 रुपैयाँ 62 पैसा सस्तो भएको निगमको दावी छ। नेपाल आयल निगमको तथ्याङ्क अनुसार प्रति लिटर पेट्रोलमा 5 रुपैयाँ 72 पैसा, डिजेलमा 1 रुपैयाँ 2 पैसा, मट्टीतेलमा 18 रुपैयाँ 89 पैसा नाफा रहेको छ। हवाई इन्धन आन्तरिकतर्फ 17 रुपैयाँ 92 पैसा, हवाई इन्धन अन्तर्राष्ट्रियतर्फ 27 रुपैयाँ 92 पैसा नाफा रहेको छ। यस महिनाको नाफा 56 करोड 38 लाख रुपैयाँ पुग्ने प्रक्षेपण गरिएको छ।
राजधानी नजिकै चोभारमा सुक्खा बन्दरगाह र अन्तर्राष्ट्रिय स्तरको प्रदर्शनी स्थल बनाउन विश्व बैंकले लगानी गर्ने भएको छ। पहिले हिमाल सिमेन्ट कारखाना रहेको जग्गामा एकीकृत रूपमा सुक्खा बन्दरगाह र प्रदर्शनी स्थल बनाउन विश्व बैंक तयार भएको हो। विश्व बैंकले सहुलियत दरको ऋण दिने सैद्धान्तिक सहमति भइसकेको नेपाल इन्टरमोडल यातायात विकास समितिका कार्यकारी निर्देशक लक्ष्मण बहादुर बस्नेतले जानकारी दिनुभयो। विश्व बैंकले सुक्खा बन्दरगाहका लागि करिब 1 अर्ब 50 करोड नेपाली रुपैयाँ बराबरको रकम दिइसकेको छ भने प्रदर्शनी स्थल निर्माणको लागत पनि बेहोर्ने सहमति जनाएको छ। विश्व बैंकले लगानी गर्ने निश्चित भएपछि बोलपत्र मार्फत छानिएको फुल ब्राइट कन्सल्टेन्सी प्रणालीले दुवै परियोजनाको गुरु योजना बनाइरहेको छ। समितिले आगामी पुससम्ममा गुरु योजना तयार भइसक्ने अनुमान गरेको छ। हिमाल सिमेन्ट कारखाना रहेको 816 रोपनी जग्गामा दुवै परियोजना अघि बढाउनका लागि जग्गा वाणिज्य मन्त्रालयको स्वामित्वमा ल्याइसकिएकाले चाँडै काम अघि बढ्ने बस्नेतले बताउनुभयो। गत आर्थिक वर्षमै जग्गालाई वाणिज्य मन्त्रालयको स्वामित्वमा ल्याइएको हो।
नेपाल वायु सेवा निगमलाई दुईवटा वाइड बडी विमान खरिदका लागि अर्थ मन्त्रालयले स्वीकृति दिएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनबहादुर शाही, सचिव प्रेम राई र निगमका महाप्रबन्धक सुगत रत्न कंसकार सहितको टोलीले अर्थमन्त्री कृष्णबहादुर महरासँग भेटी 25 अर्ब रुपियाँ बराबरको दुईवटा विमान खरिदमा मन्त्रालयको सहमति खोजेका थिए। पर्यटन मन्त्री सहितको निगम टोलीले अर्थमन्त्री महरालाई मंगिर दोस्रो साता टेन्डर आह्वान गर्ने र फागुन दोस्रो साता खरिद सम्झौता गर्ने तयारीबारे जानकारी गराएको वायुसेवा निगमले जनाएको छ। योजना अनुसार प्रक्रिया अघि बढाउन सके 2074 सालको असोजमा पहिलो र चैतमा दोस्रो विमान आउने अनुमान छ। छलफलमा अर्थमन्त्री महतले जहाज किन्नका लागि अर्थ मन्त्रालय जमानत बस्न तयार रहेकाले खरिदका लागि आवश्यक प्रक्रिया अघि बढाउन निगमलाई निर्देशन दिनुभएको महाप्रबन्धक कंसाकारले जानकारी दिनुभयो।
संसारको सबैभन्दा अग्लो स्थान सोलुखुम्बुको स्याङबोचे विमानस्थल 5 वर्षदेखि अलपत्र परेको छ। विमानस्थलमा साना जहाज र पिलाटस पोर्टरले उडान गर्दै आएकोमा हाल त्यो पनि बन्द भएको छ। स्थानीयले विमानस्थल सञ्चालन गर्न पटक पटक माग गरे पनि विमान कम्पनीहरूले उडान भरेका छैनन्। नागरिक उड्डयन प्राधिकरणले स्याङबोचे विमानस्थलको थप निर्माण र सञ्चालनको काम रोकेको छ। विमानस्थल बिस्तारै जंगलका रूपमा परिणत हुन थालेको छ। सुरुमा नागरिक उड्डयनका केही कर्मचारी र हेलिकप्टर कम्पनीले कार्यालय सञ्चालन गरेका थिए। हाल कहिलेकाहीँ हेलिकप्टर अवतरण मात्रै हुने गरेको छ। प्राधिकरणका सदस्य सचिव तथा प्रबन्ध निर्देशक उत्तम कुमार काफ्लेले अझै पनि विमान कम्पनीले पिलाटस पोर्टर र साना जहाज सञ्चालन गर्न विमानस्थल खुल्ला रहेको बताउनुभयो। उहाँले ठूला जहाजका लागि धावन मार्ग छोटो भएकाले अवतरण हुन नसक्ने बताउनुभयो। यो विमानस्थल समुद्री सतहदेखि 3700 मिटर उचाइमा रहेको छ।
सुन्दै हुनुहुन्थ्यो यो साताभरका प्रमुख आर्थिक समाचार। अब कार्यक्रममा पालो भएको छ केही कृषि सम्बन्धी समाचारको।
भोजपुरमा यो वर्ष चिराइतोको बजार भाउ राम्रै भए पनि बगान रोगग्रस्त भएपछि किसान चिन्तित छन्। चिराइतोको बोट कालो हुने, सुकेर जाने, जरामा किरा पर्ने रोग देखिएको हो। हुर्कदै गरेको चिराइतोको बोट रोगले सखाप पार्न लागेपछि उत्पादनमा गिरावट आई किसानको आमदानी गुम्ने देखिएको छ। सडानन्द 8 का वाङछे शेर्पा भन्छन्, दाम आउने बोट जरैसँग मर्न थालेको छ, बगानै खत्तम हुने भयो। हाम्रो खाने लाउने, घर खर्च टार्ने मेलोमेसो नै गुम्न लागेको छ। उनीहरूले रोग नियन्त्रणका लागि कृषि विकास कार्यालयमा जानकारी गराए पनि किसानलाई प्राविधिक ज्ञान दिलाउन नसकेको बताए। कार्यालयमा सोधीखोजी गर्दा उपचार पद्धतिबारे अनभिज्ञता बताएको कुमालुङका अर्का कृषक निम्छिरी शेर्पाले बताए। जिल्लाका 19वटा गाविसको हजारौं हेक्टर जमिनमा लगाइएको चिराइतो खेतीमा रोग देखिएपछि कृषकको आय स्रोत प्रभावित हुने भएको छ। माथिल्लो भेग 1700 देखि 3000 मिटर उचाइसम्म चिराइतोको उत्पादन हुन्छ। गत वर्ष प्रति घर 24 लाख रुपियाँसम्म कमाएका किसानले यस वर्ष चिराइतो खेतीको खर्चसम्म नउठ्ने देखिएको बताउँछन्। कृषक पासाङ शेर्पा भन्छन्, खेती लगाउँदाको खर्च उठाउन समेत मुस्किल हुने भएको छ। छोटो र कम लगानीबाटै अत्याधिक आमदानी लिन सकिने भएपछि विगत 6 वर्षदेखि परम्परागत खेतीलाई छोडेर नगदी बाली चिराइतोमा आकर्षित बनेका कृषकमा यति बेला निराशा छाएको छ। चिराइतो नेपाली बजारमा प्रतिमन 60 देखि 90 हजारसम्म बिक्री हुँदै आएको छ। त्यहाँ उत्पादन भएको चिराइतो प्रशोधित औषधि बनाउनका लागि भारत, चीन, बंगलादेश, भुटान लगायत मुलुकमा निर्यात हुँदै आएको व्यवसायी बताउँछन्।
नवलपरासीका कृषकले दुध उत्पादन बढाउन साइलेस प्रविधिबाट बनाइएको घाँस खुवाउन थालेका छन्। हरियो डाले घाँसबाट बनाइएको गुन्द्रुक जस्तै गरी बनाइने साइलेस खुवाउँदा दुध उत्पादन बढी र बाँझोपनको समस्या घटेको कृषकहरूको भनाइ छ। घाँसभन्दा 7 गुणा बढी पोसिलो हुने साइलेस खुवाउँदा पशु निरोगी भएर मोटाउने र दुध दिने क्षमतामा दोब्बर वृद्धि भएको कावासोती स्थित सात गरेका कृषक ध्रुव आचार्यले बताए। 4 महिना अघि पशु सेवा प्राविधिक बद्री पौडेलको सल्लाह अनुसार साइलेस बनाएर खुवाउन थालेपछि सबै चौपाया हृष्टपुष्ट भएको र दुध उत्पादन समेत बढेको उनको भनाइ छ। उनको देखासिकी गर्दै सातघरेकै 12 जना भन्दा बढी किसानले खेर गएको मकैको डाँठबाट साइलेज तयार पारेका छन्। नवलपरासी र अन्य जिल्लाका कृषक समेत उनको साइलेज प्रविधिको अवलोकन गर्न आउने गरेका छन्। मकैको डाँठलाई काटेर जमिनमुनि चारपाटे बनाएर खनिएको खाल्टोमा चारैतिर प्लास्टिक बेरेर 3 महिनासम्म पुरेपछि यो घाँस तयार हुन्छ। राष्ट्रिय चरण तथा पशु आहार केन्द्रका प्रमुख शङ्कर शाहका अनुसार साइलेज प्रविधिको घाँस बनाउने र खुवाउने चलन नै विकास भएको छ। पर्याप्त मात्रामा पोषक तत्त्व हुने भएकाले यो प्रविधिका लागि खाल्टो बनाउन र बिउमा समेत सरकारले अनुदान दिने गरेको छ।
मुगुको रारा गाविसको मुर्मा गाउँमा अचेल पाखोमा धान पाक्न थालेको छ। समुद्री सतहदेखि करिब 3100 फिट उचाइ रहेको गाउँमा पहिले सिमी, फापर, आलु मात्रै हुन्थे। पछिल्लो समय कोदो, पाखे धान, खुर्सानी फल्न थालेपछि स्थानीयको नयाँ बालीमा रुचि बढेको छ। 5 वर्ष पहिले खुर्सानी किनेर खाने मुर्मावासी अहिले बारीमै फलाएर बिक्री गर्न थालेका छन्। गर्मी ठाउँ औलतिरको बाली लेकतिर सरेको स्थानीयको भनाइ छ। सिमी, फापर, आलु, स्याउ फल्ने 2800 मिटर उचाइको बाम गाउँमा पनि धान र कोदो फल्न थालेको छ। रतर फोतु गाविसको फोतुमा 10 वर्ष पहिले अत्याधिक कोदो र काउनीको उत्पादन हुने गरे पनि केही समयदेखि कम फल्न थालेको छ। औलतिरको बाली लेकतिर सर्दै जान थालेपछि स्थानीयको बसाई पनि उचाइतिर सर्न थालेको छ। वनजंगल फडानी गरी बाली लगाउन थालेका छन्। औलभन्दा लेकका बस्तीमा अन्न धेरै फल्ने गरेको स्थानीयवासी बताउँछन्।
जुम्लाबाट हालसम्म 1500 टन स्याउ निर्यात भएको छ। नेपालगञ्ज, सुर्खेत, बुटवल, पोखरा, धनगढी र काठमाडौँ लगायतका सहरमा स्याउ निर्यात भएको हो। जुम्लाको स्याउ अझै निर्यात हुने क्रममा रहेको जिल्ला कृषि विकास कार्यालय जुम्लाले जनाएको छ। गत वर्ष जुम्लाबाट 34 करोड रुपियाँको स्याउ निर्यात भएकोमा यो वर्ष उत्पादनमा 25% कमी आए पनि राम्रो मूल्य पाएका कारण किसानले राम्रो आम्दानी गरेको प्राविधिक सहायक खेमराज शाहीले बताउनुभयो। उहाँले भन्नुभयो, जुम्लामा अहिले प्रति किलो 60 रुपियाँमा स्याउ बिक्री भइरहेको छ। प्राविधिक शाहीका अनुसार 850 हेक्टर जग्गाबाट 3160 टन स्याउ उत्पादन भएको छ।
कृषिबाट व्यावसायिक उत्पादन लिन थालेको करिब 1.5 दशकपछि बल्ल धनकुटा खाद्यान्नमा आत्मनिर्भर बनेको छ। धान, मकै, कोदो र गहुँ जस्ता खाद्यान्नको क्षेत्र र व्यावसायिक उत्पादन बढ्दै जाँदा खाद्यान्न सञ्चितको अवस्थामा सुधार आएको जिल्ला कृषि विकास कार्यालय धनकुटाले जनाएको छ। धनकुटामा धान, मकै, कोदो र गहुँको उत्पादन वार्षिक 34,471 मेट्रिक टन छ भने खपत 31,212 मेट्रिक टन छ। 1,63,618 जनसंख्या रहेको धनकुटामा प्रति व्यक्तिका लागि आवश्यक वार्षिक 151 किलोको दरले हिसाब गर्दा उत्पादित खाद्यान्नमा 3201 मेट्रिक टन बचत भइरहेको छ।
साताभरका प्रमुख आर्थिक समाचार र यो साताका केही कृषि सम्बन्धी समाचारपछि कार्यक्रममा पालो भएको छ ब्रेकको। ब्रेकपछि हामी प्रधानमन्त्री पुष्पकमल दाहालको भारत भ्रमण आर्थिक दृष्टिकोणले कतिको फलदायी छ भन्ने विषयमा अर्थविद पोषराज पाण्डेसँग गरिएको कुराकानी लिएर उपस्थित हुनेछौँ। अब भने ब्रेकको पालो। ब्रेकपछि यहाँलाई पुनः स्वागत छ। आज बिहिबार हामी आर्थिक गतिविधि समेटिएको इन्द्रेणी प्रस्तुत गरिरहेका छौँ। ब्रेक अगाडि यहाँले यो साताभरका प्रमुख आर्थिक समाचार तथा कृषि सम्बन्धी केही समाचार सुनिहाल्नुभयो। कार्यक्रममा पालो भएको छ अब एउटा अन्तर्वार्ताको। प्रधानमन्त्री पुष्पकमल दाहाल भारतको 4 दिने औपचारिक भ्रमणका लागि आज नयाँ दिल्ली प्रस्थान गर्नुभएको छ। नयाँ सम्झौता केही नहुने भनिएको प्रधानमन्त्रीको भ्रमण विशेष गरी द्विपक्षीय आर्थिक मुद्दामा केन्द्रित हुने सरकारी अधिकारीले बताएका छन्। यसै सन्दर्भमा आज हामीले अर्थविद पोषराज पाण्डेलाई प्रधानमन्त्रीको भ्रमण भारतसँगको व्यापार घाटा कम गर्न र आर्थिक दृष्टिकोणले फलदायी हुने कुरामा कतिको अपेक्षा गर्न सकिन्छ भनेर सोधेका छौँ।
नेपाल र भारतको बीचको जुन आर्थिक र व्यापारिक सम्बन्ध हो त्यसलाई पुनर्परिभाषित गर्ने चाहिँ एउटा अपर्च्युनिटी नै अहिले भेटिएको चाहिँ छ। भन्दा परिभाषित अब हामी कसरी अहिलेको एक्जिस्टिङ परनिर्भरता, भारतसँगको परनिर्भरता यसैलाई मेन्टेन गर्ने या दुईटा मुलुकको बीचमा अन्तर्निर्भरता भनेको इन्टरडिपेन्डेन्सी चाहिँ हामी बढाउने या अब हामी डिपेन्डेन्सी हो भने पनि नि त्यसलाई डिपेन्डेबल हामी कसरी गराउने भन्ने कुरा अहिले पुनर्परिभाषित गर्नलाई चाहिँ यो अवसर चाहिँ मिलेको जस्तो चाहिँ मलाई लाग्छ।
व्यापार घाटा घटाउनेदेखि लिएर अन्य विषयहरू भयो, विषयगत रूपमा कसरी उठाउन सकिन्छ?
होइन, अब व्यापार घाटा गर्नलाई नै अब सबभन्दा अहिले हामीहरूको समस्या अहिले जुन चाहिँ हामीहरू ट्रेड इन्डियासँग जुन हामी इम्पोर्ट गरिरहेछौँ अथवा एक्सपोर्ट गरिरहेछौँ त्यसको कम्पोजिसनै हेर्ने हो भने पनि नि अहिलेको एक्सपोर्टको कम्पोजिसनले व्यापार घाटा चाहिँ हामी कम गर्न सक्ने चाहिँ देखिँदैन। अब त्यसले गर्दाखेरि अब हामीहरूलाई चाहिएको अब इन्डियासँग कुरा गर्ने अथवा कुनै उनीहरूको सपोर्ट माग्ने हो भने पनि नि त्यो चाहिँ हामीहरूको प्रोडक्टिभ कपासिटी चाहिँ अब हामी कसरी चाहिँ बढाउन चाहिँ सक्छौँ त्यतातिर चाहिँ अब फोकस चाहिँ हुनु पर्यो। व्यापार घाटाको जड भनेको हामीहरूको उत्पादनशील क्षमता नभएर हो। त्यसले गर्दाखेरि ज्वरो आए जसो हो कि व्यापार घाटा भने त हामी ज्वरोमा चाहिँ फोकस नगरौँ, त्यो के कारणले ज्वरो चाहिँ आएको चाहिँ छ त्यतातिर जाउँ। अब त्यसको लागि त हामीहरूको यही प्रोडक्टिभ कपासिटी नै हामी बढाउनु पर्ने हुन्छ। अब त्यसको लागि अब सपोर्टकै कुरा चाहिँ गर्ने अथवा नयाँ आयाममा हामी कुरा गर्ने हो भनेदेखि यहाँ नेपालमा इन्भेस्टमेन्ट हामी कसरी बढाउन चाहिँ सक्छौँ अथवा इन्डियाले हामीहरूको बिग इन्फ्रास्ट्रक्चरहरूलाई कसरी उसले सपोर्ट गर्न चाहिँ सक्छ।
नेपाल र भारत बीच व्यापार घाटा धेरै बढ्दैछ, यो परनिर्भरता भारतसँग हाम्रो, यसलाई कम गर्ने आधार चाहिँ के हो, तपाईँलाई के लाग्छ?
होइन, अब यसलाई कम गर्ने पर हामीहरूको आफ्नो नेपालको प्रोडक्टिभ कपासिटी त्यो बढाउने नै हो क्या हामीहरूको। त्यो नबढाइकन हामीहरूको यो परनिर्भरता न हामी न कम गर्न सक्छौँ न हामी इन्टरडिपेन्डेन्सी इन्डियासँग चाहिँ हामी डेभलप गर्न चाहिँ सक्छौँ। अब त्यसको लागि चाहिने के भन्दाखेरि त एउटा त इन्भेस्टमेन्ट इन्डियाकै इन्भेस्टमेन्ट भइदियो भने पनि नि अहिले हामी के देखिरहेको छौँ भन्दाखेरि इन्भेस्टमेन्ट र फरेन डिरेक्ट इन्भेस्टमेन्ट र एक्सपोर्टमा हामी एउटा पोजिटिभ नेक्सस हामी देखिरहेछौँ। जस्तो म उदाहरणकै लागि म कुरा गर्ने हो भनेदेखि डाबरको इन्भेस्टमेन्ट यहाँ आएको कारणले अरबभन्दा बढ्ताको हामी जुस मात्रै एक्सपोर्ट गरिरहेछौँ। भनेको मतलब यदि इन्डियाको इन्भेस्टमेन्ट यहाँ आइदिने हो भनेदेखि हामीहरूको एक्सपोर्ट त इन्डियामा बढ्दो रहेछ नि।
भन्सार लगायतका अन्य विषयहरू जुन सीमामा बारम्बार देखिन्छ नि नेपाल भारत व्यापारमा, यो चाहिँ के हो?
यो होइन, यो अब यो सानो कुरा नै, अब यो सानो कुरा जस्तो अहिले अदुवाको कुरा चाहिँ गर्यो, अदुवाको कति हो हामीहरूको एक्सपोर्ट हुने कति हो त भन्दा 1 अरबको, 1.5 अरबको, 2 अरबको हो। कार्डाममको कुरा गऱ्यो भने 3-4 अरबको हो। अथवा अरू नि चियाको कुरा गर्ने हो भनेदेखि अरू 1.5-2 अरबको। यी इस्युजहरू भनेको त तपाईँको जम्मैले मिलाउने हो भने पनि टोटल एक्सपोर्ट भनेको हामीहरूको 10 अरबभन्दा कमको चाहिँ छ। त्यो 10 अरबभन्दा कमकोलाई हामी ज्यादा फोकस गरिदिएर त्यसले त ट्रेड डेफिसिट त हामीहरूको त 450 पौने 500 अरबको ट्रेड डेफिसिट त यसले एड्रेस गर्न सक्दैन नि।
हजुर,
अब त्यसले गर्दाखेरि त्यो कुरामा हामीहरूको यो चाहिँ म्युचुअल रिकग्निसन एग्रिमेन्ट नि, हामीहरूको स्ट्यान्डर्डको कन्फर्मिटी एसेसमेन्टको म्युचुअल रिकग्निसनको त्यो पाटो चाहिँ छ, त्यतातिर जानुपर्छ अघि। तर त्यसलाई नै मुख्य एजेन्डा बनाएर अब हामी व्यापार घाटा कम गर्छौँ भन्ने यस्तो सपना चाहिँ देख्नुहुन्छ।
तपाईँलाई भन्नु खोजेँ जस्तो भन्सार सहजीकरणका लागि तपाईँले पनि भन्नुभयो सीमामा केही दिन अगाडि अदुवा निकासीमा त्यति धेरै ठुलो समस्या देखियो, भन्सार सहजीकरणका लागि चाहिँ के गर्नु पर्ला?
एउटा त हामीहरूको नेपालको र इन्डियाको बिचमा एउटा अर्काको स्ट्यान्डर्ड, मतलब टेक्निकल स्ट्यान्डर्ड भनौँ अथवा सेनिटरी फाइटोसेनिटरी स्ट्यान्डर्ड अथवा क्वारेन्टाइनको कुराहरूमा म्युचुअल रिकग्निसन एग्रिमेन्टमा जानु चाहिँ पर्यो।
सीमामा प्रयोगशाला।
सीमामा प्रयोगशाला भन्दाखेरि नेपालको कुनै प्रयोगशालाले यदि कुनै सर्टिफिकेट इस्यु गरिदिन्छ भनेदेखि क्वालिटीको बारेमा त्यो सर्टिफिकेट इन्डियाले एक्सेप्ट गर्ने अथवा इन्डियाले इस्यु गरेको सर्टिफिकेट नेपालले एक्सेप्ट गर्ने, यो म्युचुअल रिकग्निसनको कुरा चाहिँ भइदियो भनेदेखि यो 80% यी सबै चाहिँ हामीहरू एड्रेस गर्न चाहिँ सक्छौँ। अनि अर्को कुरा जुन जो अलिकति अहिले चाहिँ त्यो बोर्डरमा प्रोसिडरल एस्पेक्ट्समा कि अलिकति प्रब्लम चाहिँ छ। अब त्यतापट्टि पनि केही हदसम्म अहिले आइसिपीको कुरा आइरहेको छ, इन्टिग्रेटेड चेक पोस्ट कि त्यो भइदियो भनेदेखि अब दुईटाले नि अब यसरी चाहिँ सोच्नु पर्यो कि नेपाल र इन्डियाको बिचको ट्रेड हो, दुईटाको बिचमा हामी एक आपसमा विश्वास गरौँ न, त्यहाँ दुईवटा भन्सार कार्यालय किन राख्ने, एउटै भन्सार कार्यालय चेक गर्दै भयो भने भनेको मतलब त्यसरी चाहिँ अब जाने कुरा चाहिँ गऱ्यो भनेदेखि अनि हामीहरूको यो जुन चाहिँ अहिले हामी जेनरली नन ट्यारिफ मेजर भन्छौँ त्यसमा 80-90% त्यसरी एड्रेस हुन्छ।
हजुर,
व्यापार घाटाकै कुरा गर्ने हो भनेदेखि त यही नै हाम्रो प्रोडक्टिभ कपासिटी चाहिँ नबढाइकन नि अब हामी त्यो चाहिँ व्यापार घाटा चाहिँ हामी कम गर्न सक्दैनौँ।
नेपाल र भारत बीचको व्यापार घाटालाई कम गर्ने महत्त्वपूर्ण आधार भनेको चाहिँ विद्युतको व्यापार हो भनिएको छ। जलस्रोतको क्षेत्रमा नेपालमा भारतीय लगानी जसरी आउनुपर्ने हो, आइरहेका लगानीहरूमा पनि राजनीतिकरण बढी भइरहेछ। यस्तो अवस्थामा भारतीय लगानीलाई प्रोत्साहित गर्नलाई के गर्नु पर्ला?
एउटा त अब तपाईँको बिजुलीकै व्यापारको कुरा गर्ने हो भनेदेखि अहिले हामीहरूको डिमान्ड जति चाहिँ छ त्यसलाई हेर्ने हो भनेदेखि मलाई लाग्दैन अर्को 10 वर्षमा चाहिँ हामी यसलाई बिजुलीलाई बेचेर चाहिँ हामी पैसा चाहिँ ल्याउला भन्ने। जति पनि प्रडक्सन हुन्छ त्यो हामीहरूकै कन्जम्सनमै जाने कुरा चाहिँ हुन्छ। त्यसपछि चाहिँ हामी ट्रेड डेफिसिटलाई एड्रेस गर्ने चाहिँ बिजुली चाहिँ बन्ला। त्योभन्दा अगाडि पनि नि त्योभन्दा अगाडि पनि भारतीय इन्भेस्टमेन्ट अरू म्यानुफ्याक्चरिङमा, अरू सर्भिसमा आइदियो भनेदेखि अथवा अहिले तपाईँले कुरा गर्नुभयो हाइड्रोमै आइदियो भने पनि अब त्यहाँबाट हामी एड्रेस गर्न सक्छौँ। अब यसको लागि हामी हिन्दुस्तानसँग के कुरा गर्ने भन्दाखेरि हिन्दुस्तानको जुन पिछडिएको एरियाहरू चाहिँ छ, अन्डर डेभलप एरियामा त्यो इन्भेस्टमेन्ट गरे बापत इन्डियाले जुन सुविधाहरू आफ्नो इन्भेस्टरलाई दिन्छ त्यही सुविधाहरू नेपालमा इन्भेस्ट गर्दाखेरि पनि दिइदियो भनेदेखि अब हामी उनीहरूलाई, हामी इन्डियाको इन्भेस्टरलाई इन्सेन्टिभ हुने भयो नेपालमा इन्भेस्ट गर्नलाई। त्यसले गर्दाखेरि अहिले कुराकानी हामी के चाहिँ रिक्वेस्ट गर्न सक्छौँ भन्दाखेरि तिम्रो अब के अरे तिमीहरूको अन्डर डेभलप एरिया सरह चाहिँ नेपालमा भएको इन्भेस्टमेन्टलाई पनि तिमीहरू त्यसरी कन्सिडर गरिदियो र जति पनि तिमीहरू त्यहाँ इन्सेन्टिभ अथवा अरू जे चाहिँ गरिरहेछ, दिइरहेछ, सुविधाहरू दिइरहेछ, त्यो चाहिँ तिम्रो इन्भेस्टरलाई त्यो सुविधा दियो भनेर भन्यो भनेदेखि इन्डियाको नेपालमा इन्भेस्टमेन्ट गर्ने नि अघि त्यो इन्सेन्टिभ बढ्छ।
ठुला जलविद्युत आयोजनाहरू त अझ लगानी गरेर निर्माण प्रक्रिया अघि बढाउनु भन्दा पनि आयोजना होल्ड गरेर बस्ने प्रवृत्ति पनि बढेको छ। यसलाई निरुत्साहित गर्न नेपाली पक्षले उठाउनु पर्ने के कुराहरू छन्?
नेपाली पक्षले नि उठाउनु पर्ने कुरा भन्दा पनि आफ्नो कमी कमजोरी कम चाहिँ गर्नु चाहिँ पर्यो क्या। मतलब यो पछाडि जानेमा इन्डियालाई मात्रै म दोष दिँदैन, हामीहरू नेपाली पक्षले पनि हाम्रो पनि कमजोरी चाहिँ छ। भन्दा जस्तो अब डिपिआरकै कुरा गर्ने हो भने पनि नि त्यसमा हामी अगाडि इनिसिएटिभ किन लिएनौँ? मतलब आधा हाम्रो रेस्पोन्सिबिलिटी भनेको चाहिँ हामी हाम्रो काम हाम्रो रेस्पोन्सिबिलिटी कम्प्लिट गरेर ल यो लेभलमा हामी प्रोग्रेस गऱ्यौँ, अब तिमीहरू के गर्छौ भन्ने कुरा जानुपर्ने चाहिँ थियो। अब त्यसमा अब इन्डियाकै मतलब सपोर्टै खोज्ने, अब त्यस्तो काम गर्नलाई किन हामी इन्डियाको सपोर्ट गर्ने? हामीहरूको डोमेस्टिक रिसोर्सले हामी त्यो काम गर्न सक्दैनौँ। कति कुराहरू नि, कति स्ट्राटेजिक कामहरू नि आफ्नो इन्टरनल रिसोर्स मोबिलाइज गरेर काम गर्नुपर्ने हुन्छ। अब त्यो नगरेर हामी अब विदेशी सहयोगतिरै लागेर पनि नि अब ती कामहरू अगाडि बढेका चाहिँ छैन। भन्दा हाम्रो के अरे गाउँघरतिर उखान चाहिँ छ, मान्छेलाई खेद्नु पर्यो भनेदेखि अगाडिबाट खेद्नुपर्छ भनेर भन्छ। त्यसले गर्दाखेरि हामी अगाडि गयौँ भनेदेखि अनि के अरे इन्डियालाई चाहिँ त्यो पाथमा चाहिँ हामी अगाडि ड्र्याग गर्न चाहिँ सक्छौँ।
सुन्दै हुनुहुन्थ्यो अर्थविद पुष्पराज पाण्डेसँग गरिएको यो कुराकानी। अब कार्यक्रमको अन्त्यतर्फ हामी आइसकेका छौँ। कार्यक्रमको अन्त्यमा अब प्रस्तुत छ यो साता बजारमा आएका केही नयाँ सामग्रीबारे जानकारी।
इन्टेक्सले एक्वा स्मार्टफोन श्रृङ्खला अन्तर्गत एक्वा रिङ नेपाली बजारमा भित्र्याएको छ। 5 इन्चको HD diagonal glass display रहेको यो मोबाइलमा 1 GB RAM, 5 MP को प्राइमरी क्यामेरा र त्यति नै MP को फ्रन्ट क्यामेरा रहेको कम्पनीले जनाएको छ। 1.3 गिगाहर्ज क्वाड कोर प्रोसेसर रहेको यो सेटमा 2450 mAh को ब्याट्री जडान गरिएको छ। एपोलो टायर्स लिमिटेडले नेपालमा industrial tyres of highway tyres ल्याएको छ। नेपालमा हेभी इक्विपमेन्ट्सहरूको बिक्री बढेकाले यो टायर्स भित्र्याएको कम्पनीले जनाएको छ। भारतको गुरगावमा मुख्य कार्यालय रहेको कम्पनीले 1972 देखि निरन्तर टायर्सको उत्पादन तथा बिक्री वितरण गर्दै आएको छ। सर्वोत्तम सिमेन्टले ओपिसी र पिएससी सिमेन्ट बजारमा ल्याएको छ। कम्पनीले VRM cross bar cooler IMCC प्रविधिद्वारा नेपालमै चुनढुङ्गाबाट 4500 ब्लेन्डसम्मको सिमेन्ट उत्पादन गर्ने गरेको जनाएको छ। थर्मल पावर प्लान्ट जडान गरी आफ्नै विद्युत समेत उद्योगले उत्पादन गर्दै आएको छ।
हवस् त, यिनै प्रसंगसहित आर्थिक गतिविधि समेटेको इन्द्रेणी आजलाई यति नै। फरक प्रसंगसहितको इन्द्रेणी लिएर भोलि पुनः उपस्थित हुने नै छौँ। तबसम्म साथी अनिल र म प्रतीक्षा बिदा माग्छौँ। नमस्कार, शुभरात्रि।